नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। अहिले यति बेला म सुयोग छु। साथीहरू, आजको व्यवसायमा मैले तपाईँको जन्म कुण्डलीमा बन्ने विभिन्न राजयोग मध्येको एक राजयोगको बारेमा जानकारी प्रस्तुत गर्दैछु। साथीहरू, मलाई आशा छ मैले आजभन्दा अगाडि चिना हेर्ने सरल विधि अन्तर्गत प्रस्तुत गरेका विभिन्न सामग्रीहरूबाट तपाईँले आफ्नो चिना तथा जन्म कुण्डलीमा भएका ग्रहको विभिन्न स्थिति तथा तपाईँको जीवनकालमा सो ग्रहको स्थिति आदिले तपाईँको जीवनकालमा के कस्तो प्रभाव पार्छ भन्ने कुराको बारेमा तपाईँले थोरो बहुत कुरा जान्नुभएको छ, सिक्नुभएको छ र बुझ्नुभएको छ भन्ने कुराको आशा लिएको छु। र आजको व्यवसायमा चाहिँ मैले जन्मकुण्डलीमा भन्ने एउटा यस्तो योगको बारेमा जानकारी दिँदैछु। साथीहरू, यदि तपाईँले नियमित रूपमा मैले चिना हेर्ने सरल विधि अन्तर्गत प्रस्तुत गरेका सामग्रीहरूको बारेमा तपाईँले अध्ययन गर्नुभएको खण्डमा, हेर्नुभएको खण्डमा केही न केही आफ्नो चिना तथा कुण्डलीमा भएको योग र स्थितिको बारेमा तपाईँले जान्न र बुझ्न सक्नुहुनेछ। त्यसका लागि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गरेर मैले प्रस्तुत गरेका सामग्रीहरूलाई नियमित रूपमा हेर्नुपर्ने हुन्छ। त्यसो त आउनुहोस्, आजको व्यवसायमा चाहिँ मैले तपाईँको जन्म कुण्डलीमा बन्ने एउटा यस्तो राजयोग जसलाई गजकेशरी राजयोग भनेर भनिन्छ, सो राजयोगको बारेमा जानकारी दिँदैछु। सबैभन्दा पहिला गजकेशरी राजयोग कस्तो स्थितिमा घटित हुन्छ त? यदि तपाईँको जन्म कुण्डलीको कुनै पनि भावमा गुरु र चन्द्र अर्थात् बृहस्पति र चन्द्रमाको एकसाथ युति भएको छ यदि भने त्यति बेला गजकेशरी राजयोग घटित भएको छ। यदि तपाईँको जन्मकुण्डलीमा चन्द्रमाबाट केन्द्रमा, चन्द्रमाबाट 1, 4, 7, 10 भावमा यदि गुरु छ यदि भने तपाईँको कुण्डलीमा गजकेशरी राजयोग घटित भएको छ। चन्द्रमाको साथसाथ गुरु लग्नबाट पनि केन्द्रमा भएको खण्डमा यस्तो गजकेशरी योग अत्यन्त श्रेष्ठ कोटिको गजकेशरी योग मानिन्छ। यदि तपाईँको कुण्डलीमा गजकेशरी योग त बनेको छ, यो गजकेशरी योग योग कारक ग्रहको बीचमा बनेको छ यदि भने अत्यन्त श्रेष्ठ स्थिति मानिन्छ, तपाईँको जीवनकालमा श्रेष्ठ फल दिने हुन्छ। यदि तपाईँको जन्मकुण्डलीमा गजकेशरी योग त बनेको छ तर तपाईँको जन्मकुण्डलीमा गजकेशरी योग बनाउने ग्रह जुन छ त्यो ग्रहको डिग्रीगत स्थिति के कस्तो छ सोको बारेमा तपाईँले हेर्न नितान्त जरुरी हुन्छ। यदि तपाईँको जन्मकुण्डलीमा गजकेशरी योग बनेको छ र 10 देखि 20 डिग्रीको बीचको ग्रहले बनाएको छ यदि भने सो ग्रह चाहिँ बलवान रहन्छ र तपाईँको जीवनकालमा गजकेशरी योगको विशेष फल मिल्ने हुन्छ। तर कुनै पनि जन्मकुण्डलीमा कुनै पनि योग आदिको फल प्राप्त हुनका लागि तपाईँको जीवनकालमा सम्बन्धित ग्रहको दशा अन्तर्दशा प्राप्ति हुन नितान्त जरुरी हुन्छ। यदि तपाईँको जन्मकुण्डलीमा गजकेशरी योग त बनेको छ तर गजकेशरी योग बनाएको ग्रहको दशा अन्तर्दशा प्राप्ति भएको छैन यदि भने तपाईँलाई जुन मिल्न पर्ने श्रेष्ठ फल हुन्छ सो फल चाहिँ मिल्दैन। तर यदि तपाईँको जन्मकुण्डलीमा गजकेशरी योग बनेको छ र गजकेशरी योग बनाउने ग्रह योगकारक पनि छ, डिग्रीगत हिसाबले बलवान पनि छ, केन्द्रमा बनेको छ भने यो योग अत्यन्त श्रेष्ठ, अत्यन्त उच्च कोटिको योग बन्छ। गजकेशरी योगमा जन्मिएको जातक आफ्नो जीवनकालमा उच्च पद प्रतिष्ठा प्राप्ति गर्ने हुन्छ, समाजमा श्रेष्ठ सम्मानको प्राप्ति गर्छ यस्तो जातकले। यस्तो जातकको जीवनकालमा धन दौलत सम्पन्नता सम्पूर्ण धनधान्यले भरिपूर्ण हुन्छ जातक। यदि तपाईँको कुण्डलीमा राजनीतिको योग घटित भएको छ र कुण्डलीमा गजकेशरी योग पनि छ यदि भने तपाईँ आफ्नो जीवनकालमा राजनैतिक क्षेत्रमा उच्च पद प्रतिष्ठा र ओहदामा आसीन हुनुहुनेछ, मन्त्रीमण्डलसम्म तपाईँको पहुँच बन्नेछ, तपाईँ समाजमा श्रेष्ठ र अब्बल साबित हुनुहुनेछ। यदि तपाईँको जन्मकुण्डलीमा व्यापारका लागि सपोर्ट गर्ने योग छ र त्यहीँ गजकेशरी योग बनेको छ यदि भने तपाईँ आफ्नो जीवनकालमा श्रेष्ठ व्यापारी बन्नुहुनेछ, व्यापारिक क्षेत्रबाट तपाईँले श्रेष्ठ उन्नति र प्रगति गर्नुहुनेछ। यदि तपाईँको जन्मकुण्डलीमा मेडिकल तथा मेडिसिन फिल्डसँग सम्बन्धित क्षेत्रमा सफलताको योग छ र तपाईँको कुण्डलीमा गजकेशरी योग पनि बनेको छ यदि भने तपाईँ मेडिकल तथा मेडिसिन फिल्डमा अत्यन्त श्रेष्ठ पद प्रतिष्ठा आदि प्राप्त गर्न सक्नुहुन्छ। त्यसो त तपाईँ हाम्रो जीवनकालमा तपाईँ हाम्रो कुण्डलीमा बन्ने विभिन्न योग तपाई हाम्रो कुण्डलीमा भएका विभिन्न ग्रहको स्थिति आदि समग्रबाट तपाई हाम्रो जीवनकालमा के कस्तो फल मिल्छ भन्ने कुराको अध्ययन गर्नुपर्ने हुन्छ। तर सामान्यतः गजकेशरी योग एउटा श्रेष्ठ कोटिको राजयोग हो। गजकेशरी योगमा जन्मिएको जातक ज्ञानवान हुन्छ, धनवान हुन्छ, बुद्धिमान हुन्छ। यस्तो जातकले आफ्नो जीवनकालमा जुन क्षेत्रमा कार्य गर्छ सो क्षेत्रमा श्रेष्ठ सफलता प्राप्त गर्ने हुन्छ। यस्तो जातकको जीवनकालमा धनको कारण कुनै पनि कामहरू अपुरा र अधुरा रहने छैनन्। जातकले आफ्नो जीवनकालमा हरेक काम सल्टाउन सक्छ। यस्तो जातकको अनुहारमा चाहिँ एक किसिमको विशेष दैवीय शक्ति हुन्छ र यस्तो जातकभित्र ज्ञान, बुद्धि र विवेक अत्यन्त उच्च कोटिको हुन्छ र जातक समाजमा श्रेष्ठ एवं सम्मानित हुन्छ। यदि तपाईँको जन्मकुण्डलीमा गजकेशरी योग बनेको छ यदि भने तपाईँको जीवनकालमा मिल्ने पर्टिकुलर फल चाहिँ तपाईँको लागि भिन्न भिन्न हुन सक्छ। कुन भावमा बनेको छ, कस्तो स्थितिमा बनेको छ, सो कुराले तपाईँको जीवनकालमा तपाईँलाई भिन्न पर्टिकुलर फल प्रदान गर्ने हुन्छ। तर यदि तपाईँको जन्मकुण्डलीमा गजकेशरी योग छ, गजकेशरी योग बनाएको ग्रहमध्ये कोही ग्रह योगकारक छ, आफ्नो उच्च राशिमा छ, सो राशिमा छ र जुन योग बनाएको छ सो ग्रह चाहिँ 10 डिग्रीदेखि 20 डिग्रीको बीचमा छ भने तपाईँले आफ्नो जीवनकालमा श्रेष्ठ मान सम्मान एवं उच्च पद प्रतिष्ठाको प्राप्ति जरुर गर्नुहुनेछ। पक्कै पनि साथीहरू, आजको यो बसाइमा मैले तपाईँ हाम्रो जन्मकुण्डलीमा बन्ने गजकेशरी योगको बारेमा सामान्यतया एउटा जानकारी दिएँ। आशा छ यदि तपाईँलाई मन परेको खण्डमा लाइक गर्नुहुनेछ र यदि तपाईँको जन्मकुण्डलीमा पनि गजकेशरी योग घटित भएको छ यदि भने तपाईँले आफ्नो जीवनकालमा यस प्रसिद्धि, धन दौलत जरुर प्राप्त गर्नुहुनेछ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। र जाँदा जाँदै यदि तपाईँको जन्मकुण्डलीमा गजकेशरी योग त घटित बनेको छ तर कमजोर छ यदि भने पनि तपाईँलाई प्रसिद्धि दिन्छ, तर तपाईँको साथमा तपाईँको जीवनकालमा धनको कारण समस्या पर्दैन, काम अड्किँदैन, तर तपाईँको जीवनकालमा धनको बचत हुँदैन। यदि यो योग बलवान छ, श्रेष्ठ स्थितिमा छ यदि भने चाहिँ तपाईँको जीवनकालमा तपाईँले सम्पूर्ण क्षेत्रमा, यसको अर्थ तपाईँले कार्य गर्नुभएको क्षेत्रमा मार्फतबाट, तपाईँले आफूले कार्य गर्ने क्षेत्रको माध्यमबाट धन दौलत, मान सम्मान, पद प्रतिष्ठा, सम्पूर्ण ऐश्वर्यपूर्ण जीवनयापन गर्न सक्नुहुनेछ। पक्कै पनि साथीहरू, आजको बसाइबाट बिदा हुन चाहन्छु र जाँदा जाँदै यदि तपाईँलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा तपाईँले www.tantrajyotish.com मा गई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै बिदा हुन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।